आयुषले मम्मीलाई यताउता भन्यो अरे भन्छ। आयुषले रियालिटी भनेको पनि हुनसक्छ, अब मम्मी चाहिँले रियालिटी भने पनि हुनसक्छ। कुन चाहिँको हो के हो यो हामीलाई थाहै छैन।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
कहिलेबाट हो त्यस्तो?
अच्छा।
को हो यो सानो? को हो यो? एभ्रिवान हेर्नु न, यस्तो घाम लागिसकेको छ। Shit. So सबैजनालाई welcome back to my channel भन्न चाहन्छु। यहीँ आज त ओछ्यानैबाट, किनकि उठेर भिडियो बनाइहालौँ भनेको, भिडियो बनाउनुलाई फेरि यहाँनिर हेरेर त्यही भएर ओछ्यानैबाट अब उसलाई हेरेर बस्नुपर्छ। बाहिर जाउँ भने नि, मुख धुन जाउँ भने नि रोइदिन्छ क्या छोड्ने बित्तिकै। अनि त्यही भएर सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला यार, सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। अनि यसो आज त 19 गते, अर्को महिना पनि आउँदैछ, थाहै होला। अनि थाहा ओके भन्नु न, अर्को महिना आइसक्यो है। कसलाई हेर्नुभयो त्यसरी? सिधा सिधा। त्यही भएर अलिकति एक्साइटेड छु, यस्तो एक्साइटेड छु नि आम्मामामा। अब चिया कहिलेबाट हो त्यस्तो? ऊ लामखुट्टे भित्रै आएछ। कहिलेबाट हो त्यस्तो चिया?
छिटो न।
ल कहाँ राख्ने होला अब? के हो त्यो तैरेको? केही नि होइन, केही नि हुँदैन पो यतिको खाँदा त। ए, ढुक्कै हो। मुख धुनुभन्दा अगाडि चाहिँ सुरुमा के भन्नुहुन्छ भने चिया खानुपर्छ अरे भन्नुहुन्छ क्या मेरो भगवान्हरूले चाहिँ। ऊ यतातिर हुनुहुन्छ नि फेरि झन्नै। म फेरि सनातनीको ठुलो भक्त हो, त्यसैले जय श्रीराम।
कलेजतिर पनि जानुपर्ने।
धेरै नै बनाऊ गुलियो रहेछ। के थाहा, यति चाहिँ हुनु पऱ्यो कि अब सुत्दा सुत्दै ओछ्यानमा होइन तत्तसँग चिया चाहिँ लिएर आइदिनु पऱ्यो, जे जस्तो भए नि। चिया नै नलिएर आइदियो त मऱ्यो भने यस्तो जाडोमा है। को हो यो सानो? को हो यो? हो र? हजुर हो, हजुर हो। भोक लाग्यो? भोक लाग्यो? भोक लागेको हो, त्यही भएर नम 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 गरे है। भोक लाग्यो भन्नु, मम्मीलाई बोलाउनु त ल। भोक लाग्यो भनेर बोलाउनु, बेसमरी बोलाउनु त ल, बोलाउनु सानो। आफैले आफैले देखेर हेरेर बस्नु भयो हो।
को यो म होइन भन्नु, को यो भन्नु त ल, को यो भन्नु, भन्नु नि सानो। वाजा वाउ डेन्जर है, जाडो भयो। यसले पुस्छु म यो। ल आँसु चाहिँ किन निकालेको र, बरर बरर निस्किएन आँसु त। हे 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 भन्नु। ल हामी दुईजना एकछिनपछि आउँछ हस् भन्नु, हामी दुईजना एकछिनपछि आउँछ हस् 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 भन्नु, हस् हस्। सो खानासाना खाएर बसिरहेको म चाहिँ। अनि
हाम्रो त्यो ऊ पोल्ने चाहिँ ठुलो कराई पुरा चाहिँ छैन।
कुन
पोल्ने त्यो
रोटी पोल्ने माथिबाट
होइन, यो तल लगेको थियो त।
के थाहा ल्याहा
खोइ।
छैन, ल्याएन होला। उहाँ पनि जान लाग्नु भएको छ नानीलाई सुई हाल्न। अनि नानी आज कति रुनी हो, कति रुनी हो है।
आज त रुन
आम्मा
हेर्नु न कपाल त।
जे भए नि आज कति तिनवटा कि कतिवटा हाल्छ होइन। अनि त्यत्रो तिनवटा हाल्दाखेरि अनि मर्दैन मान्छेको बच्चा, दुखेर त्यहाँ यता नि पल्लिन नसक्ने उता नि पल्लिन नसक्ने भइहाल्छ नि। सुई हाल्यो नि एउटा हाल्यो नि हुन्छ कि, एकचोटि त झनै पाँचवटा हाल्नुपर्छ अरे भनेको थियो होइन, पाँचवटा हाल्नुपर्छ भने होइन।
के थाहा त मलाई,
हेर्नु न यार, त्यो दिन न्याउरिक्क परेको भएर
के अरे घामले आँखा देख्यो हेर्नुहोस्।
मर्न लागेको मान्छेको जस्तो भएको त अनुहार। थानु पनि अब कति दिन हो थला परेर बस्ने, रुक्को रुई गर्छ।
2 दिन
सुई हालेपछि त यति रुन्छ कि अरे रे रे,
रुन्न, अस्ति त रुएन, त्यस्तो पनि रुएन के।
रुएन। त्यही भएर जता राख्दा पनि प्या प्या कराउने।
तपाईँ थिएन भयो त्यताखेर सुई हाल्दा त नाटक नगर्नु।
अस्ति नै सुई हाल्दाखेरि थिएन म,
कहाँ थियो त? उता हाल्दाखेरि पनि थिएन।
उता हाल्दा थिएन, यहाँ हाल्दा थियो त। अनि त्यो उयो आयुषहरूको चाहिँ के भएको रहेछ कि खासमा मैले त बुझ्नै सकेन।
ए होस् है, जेसुकै मान्छेको केलाई सासो।
आयुषले मम्मीलाई यताउता भन्यो अरे भन्छ, के के भन्छ यार। अनि के थाहा आयुषले रियालिटी भनेको पनि हुनसक्छ, अब मम्मी चाहिँले रियालिटी भने पनि हुनसक्छ, कुन चाहिँको हो के हो हामीलाई थाहै छैन। अनि यस्तो हो कि उनीहरू अब भइसक्यो, उनीहरू सेटल भइसक्यो। अनि मम्मीले छोडेर गएको यताउता भनिसकेपछि अब उसले उसको हिसाबले चाहिँ के हो भन्दाखेरि अबदेखि मतलबै छैन मलाई, म मेरै पारामा छु भन्ने तरिकाको भइसकेको छ। अनि त्यही भएर उसले त्यसो भनेको हो। अनि हाम्रो नेपालको जनताहरू छ, मान्छेहरू कस्तो छ, ए आयुषले मम्मीलाई यस्तो भन्यो उस्तो भन्यो, यो गर्नु भएन त्यो गर्नु भएन, तेरो बानी आज आएर थाहा पायो, तर यस्तो रहेछस् आयुष, तँलाई मैले बल्ल चिने। यस्तो होइन कि धन कमाएर ठुलो मान्छे बन्यो होइन, धन कमाएपछि जो पनि ठुलो मान्छे नै भन्ने नै हो, नभन्ने होइन। अब उसले भोगेको छ पहिल्यैदेखि कस्तो अवस्थामा हिँडेको, कसरी के गरेको भन्ने कुरा। अनि त्यही भएर अहिले ऊ माथि पुग्यो नि त। अनि त्यही भएर सक्सेस पाइसकेपछि त अनि उसले त जसले आफूले नराम्रो गरेको थियो उसलाई त बिर्सिनु पर्ने त बाध्यता नै हुन्छ। जति नै राम्रो गरेर जति नै पाएको भए पनि होइन, अब नराम्रो गरेको छ भने चाहिँ बिर्सिने नै हो कि। मबाट पनि त्यही हो, मबाट नि त्यही हो। मलाई यदि नराम्रो केही गर्छ भने त मबाट पनि डिलिट हुने अब चान्स त्यही त हो नि, सबैले त्यही गर्ने नै हो, त्यही हो क्या होइन। अब आफू सक्सेस नहुनेसम्म चाहिँ हेर्दैन नहेर्ने होइन, त्यस्तो गरिदिने। अनि एकचोटि पनि फर्केर नि नआइदिने, यताउता गरिदिएपछि अनि कसको चाहिँ मन दुख्दैन त नि। जब सक्सेस भयो अनि मेरो छोरा आऊ यताउता भन्न थालेपछि जसको नि मन दुख्छ होइन, त्यस्तो हुन्छ। त्यही भएर अब को सही हो को गलत हो भन्ने कुरा त अब उनीहरू बिच नै थाहा होला, अब हामीलाई त के थाहा, हामीलाई केही थाहा छैन।
यस्तो गर्दा
उनीहरूको घरभित्रको कुराहरू हामीलाई थाहा हुँदैन खासै। त्यही भएर हामी धेरै पाक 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 बोल्ने काम गर्न नि हुँदैन कि मान्छेको बारेमा धेरै, जे छ आफ्नो बारेमा छ।
कसैले कति पनि थाहा हुँदैन
अनि धेरै जस्तो चाहिँ आजभोलि हेट मिलिरहेको छ, जहाँ हेर्दा पनि आयुषलाई जहाँ हेर्दा पनि हेटै हेटले भरिरहेको छ।
तपाईँलाई। अब
त्यही हो, धेरै कुरा गर्नुहुन्न मान्छेको बारेमा। मेरो गाउँ ठुल्ठुलो हुँदै गएको छ, मेरो गाउँ निको होस् भन्ने प्रार्थना गर्नु सबैजना। त्यही हो। अनि फेरि आयुषको चाहिँ एउटा कुरा के गल्ती हुन्छ भनेदेखि उसले अब यसरी लाइभमा आएर भन्न हुन्थ्यो कि, अनि जे छ त्यही मनभित्रै राख्नुपर्ने थियो, उसले फेरि फ्याट्ट निकालिदिइहाल्यो। अनि त्यसपछि बाहिरको जनताहरूलाई अब कहिले के होला कसो होला भनेर हेर्ने मान्छेहरू मात्रै हुन्छ। अनि अहिले अब आयुषलाई हेट गर्नको लागि मात्रै सबैजना तयारी छन्, यसले यस्तो उस्तो। त्यही भएर मान्छेले सानो केही पाउनु हुँदैन, यहाँनिर तहल्का मचाइदिन्छ। यस्तो छ, आफ्नो कमी कमजोरीहरू नभन्ने, लुकाएर राख्ने गर्छन् होइन। अब निकाल्यो ठिकै भयो, निकालेर अब मनको कुरा निकाल्यो अनि शान्त त हुन्छ नि, जे भए पनि, अब जे जस्तो भए पनि के गर्ने त।
कपडा भर्नु
राम्रो देखियो। अनि सुकाएको कपडा देखाउँदा त के भन्छ त नि, राम्रै देखियो कि, तर जे होस् यता हेर्नु नि ल, आमा हिरो नि आइगयो, हेर्नु रमाएको भरे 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 पाँदै आयो है भाइ। सेट ओ यसरी प्याँ प्याँ बजाउँदाखेरि हो कि नानी उठ्ने भनेको नै। यो गाडीहरूले पनि धेरै दुःख दिएको छ यार।
त्यति झरेमा कि कपाल छ।
हेर्नु कपाल चाहिँ जे लामो छ नि, डेन्जर लामो छ कपाल, फेरि यसरी झर्छ कि।
अस्ति नि त्यो के अरे काम गर्दाखेरि मैले नकाटे कति लामो हुन्थ्यो।
मैले नकाट्नु भने त आफै काटेर त भने अब मलाई के भन्नु त,
अब त हुँदैन, अब सबै झर्छ, लामो त सम्झिनु
लामो हुन्छ के बिस्तारै बिस्तारै यति यति टुप्पा यति यति के यति यति काट्नु त बढ्छ हो र।
हुन्न। त यहाँ फेरि होइन नि, झरेको झरेको कताबाट बढ्छ
ल ल छिटो छिटो जाऊँ।
कि
अलिक अगाडि के जानु के पछाडि गर न।
छोड्नु न।
ऊ के बज्यो भनेर हेरेको हो टुङ्ग भन्दाखेरि केमा बोक्ने त यो?
त्यो बिमासीमा पर्दैन।
पानी पोखेको यहाँ त्यो पुरै भिजिसक्यो चुन्नुङमै पारेर। हाम्रो चुन्नुङ कति राम्री भयो। त्यो रुमाल लाने कि
त्यो रुमाल चाहिँ होइन, त्यो चाहिँ लाने भन्थेँ कि मैले।
यो?
यो ढोका खुल्लै रहिजान्छ।
ल ल ल के गर्ने त, के हुन्छ र?
पछाडिको मेन पछाडि लाउनु कुकुर आउँछ क्या अहिले।
होस् होस् म आइहाल्छु। हिँड्यौँ भन्नु खानु
नानी सुइहाल्न। आज 19।
19 हिँड्यौँ भन्नु न। कस्तो मजाले बसेको। ल एउटा अटो कटिहाल्यो नि, एउटा अटो त झ्याम्मै कट्यो। अब अरू पाउँछु कति टाइम लाग्छ आउन नि, मलाई झ्याउ लाग्यो।
त बोलाएको पनि खान्छ नि भन्छ।
हिजो भर्खर नुहाएको पनि कस्तो अनुहारै चित्रिक्क भएर है। छ्या, यो त भिडियो तपाईँहरूलाई चाहिँ के लाग्छ होला भनेदेखि यसले त भिडियो बनाएर हिँड्छ, योसँग त राम्रो राम्रो केही कपडाहरू अनि यहाँ पैसा पनि टन्नै होला जस्तो लाग्नुहुन्छ होला। रियालिटी यही हो, यस्तो कपडाहरू लाउने है। अनि यहाँनिर छ चिया दिएको होइन, अनि यता पनि छ चिया दिएको कि यो यस्तो हो, यस्तो लगाएर हिँड्ने हो। अब के गर्नु नि होइन, अब आफ्नो जे छ त्यही हो। म घर बस्दा मात्रै यस्तो होइन, म यहाँबाट क्लब चोक खोल्सी महलतिर जानु पऱ्यो भने पनि यस्तै कपडा, यही कपडा यस्तैमा हिँडिदिन्छु म। त्यस्तो खालको मान्छे क्या म फेरि अलिकति छुट्टै के, आफैले राम्रै लाउनुपर्छ भन्ने छैन, राम्रो बनेर हिँड्नुपर्छ भन्ने पनि छैन। मलाई जे छ जस्तो छ त्यतिमै ठिक छ कि। मलाई त्यस्तो खालको मान्छे म चाहिँ फेरि। थानु नरुनु न थानु रुको थानु नरुनु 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 न थानु। खै आँसु आयो कि बिचरा, नरुनु न। लेस कुखुरा राखेन भनेर रुने मान्छे। ऊ लिएर आउनु भन्यो भने त बाबाले भैँसीको मासु लिएर आउँछु भन्नुभयो भनेर। उह छोरीले अँ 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 भनिसक्नुभयो, दुध पाइन अरे कि दुध पाइन उसलाई। यो मान्छे हेर्नु न, मलाई अघि दुईचोटि गालामा हानेको, मैले नि उसलाई दुईचोटि गालामा हानेको, ढुट्टो रुएर रिसाएर यो पैसाहरू नि फालेको थियो, यतै यो पैसाहरू नि उडाइरहेको थियो। उसँग भएको पैसाहरू पनि कम त छ, अरूलाई हान्न पायो भने जड्याङ पिजड्याङ हान्छ, अनि उसलाई हान्यो भने रोइहाल्छ बिचरा, रिसाएको जस्तो छ ओभरै। नरिसाउ नरिसाउ,